होइन ए बाबु, स्कुलबाट आएपछि त चाहिँ झोला राख्ने, ड्रेस खोल्ने, जुत्ता खोल्ने, हातमुख धुने, मम्मीसँग नास्ता मागेर खाने, अनि पछि हेऱ्यो भने टिभी। स्कुलबाट आयो कि टिभी खोल्न हतार हुने? किन र सधैँ यस्तो? यतिका धेरै टिभी हेर्नुहुन्न कि बाबु, आँखा कमजोर हुन्छ के, अनि दिमागमा पनि असर गर्छ। पढ्ने मान्छेले यस्तो गर्न त हुन्न के। मम्मीले नास्ता बनाएर राख्यो भने जाउ मागेर खाऊ।
हे बा नगरन्न, स्कुल गएर टिभी हेर्न पाइन्न, यहाँ मेरो कार्टुन कति छुटिसक्यो।
कसैले भनेको मान्दैनन्, जमाना पनि कस्ता हुन् कस्ता हुन् छ्या। होइन छोरी, के को हतार हो त्यो मोबाइल खेलाउन? स्कुलबाट आएपछि त त्यो झोला राख्नु, ड्रेस खोल्नु, जुत्ता खोल्नु, हातमुख धुनु, आराम गर्नु, यसो कापी कलम लिएर चाहिँ होमवर्क गर्नु। स्कुलमा गएर त विषयवस्तु पढ्ने हो कि मोबाइल खेलाउने हो? त्यो मोबाइल खेलाएर कक्षा पास भइन्छ?
हे नकराउनु बाबा, स्कुलमा सरले मोबाइल निकाल्नै दिन्नन्, घर आएर यसो हेर्दा पनि गाली गर्ने।
सरले ठिकै त गरेका छन् नि। आऊ, मम्मीले उता नास्ता बनाएर राखेको होलिन्, मागेर खाऊ। आऊ। तिमीलाई अझ यो टिभी हेरेर भएन, छोराछोरी स्कुलबाट आइसके, नास्ता बनाएर राखेको होली नि, लड्देऊ।
के नास्ता बनाउने हो? घर के छ र?
यहाँ त्यत्रो चामल छ भात पकाउनलाई, पिठो छ रोटी पकाउनलाई, भटमास मकै छ भुट्नलाई, त्यही गरे हुन्न, खालि टिभी हेरेर बस्नुपर्छ?
हजुरको छोरछोरीले घरको के खान्छन् र बनाएर राखिदिने हो? दोकानको जे रुचाउँछन् त्यही ल्याएर खान्छन्, कुरुक्क लाएर पैसा दिनु। मैले त बनाउन भ्याइनँ।
होइन, तिमीले दिनभरि के काम गरेर भ्याइन र पैसा दिने हो? दिनभरि बसेर टिभी हेर्ने, बजारबाट ल्याएर खाना दिने, होइन के भएको? आमा नै गोतिली भए पो छोराछोरी पनि गोतिला हुन्छन्। आमा नै अटेरी छ, जिद्दी छ, अनि छोराछोरी पनि त्यस्तै हुने भए।
तपाईँको छोरछोरी तपाईँले पनि तलाउनु न, मलाई किन भन्नुहुन्छ?
तिमीलाई थाहा छैन, बच्चा बच्चीको लागि पहिलो पाठशाला भनेको घर, पहिलो शिक्षिका भनेको आमा भन्ने कुरा। आमा नै यस्तै भएपछि त्यो छोराछोरीको कहाँ सभ्य हुने हो र?
आमा शिक्षिका हुने भएर आमाले पढाउने भए किन पैसा तिरी तिरी स्कुल पठाउन पर्थ्यो र? खुरुक्क पैसा दिनु, उतै गएर के के किनेर खान्छन्। धेरै दार्शनिक नबन्नु।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाई भनेको यही हो। के भन्ने हो र खै? ए तिमी त्यहाँ छुरुको उठा त, यो टिभी बन्द गरेर।
तपाईँ आफै बनाएर खुवाउनु न, मलाई मात्र के भन्न पर्यो? मैले भनेको त केही पनि मान्दैन।
छोराछोरी सत्य हुनु त आमा नै सत्य हुनु पर्यो नि। दिन्न पैसा सैसा मैले बाहिर ल्याएर खुवाउनु त। खुरुको त्यहाँ दाल भात साग धनियाँको चटनी पकाएर खुवाउ छिटो केटीहरूलाई। बन्द गर यो टिभी सिभी।
जे पकाएर दिए पनि खान्न भन्छन्, चाउचाउको मोमोको सुप खान्छु भन्छन्, दाल पकाएर दियो दालको सुप खान्न भन्छन्। मैले के आराम।
ल म गाई दुहेर आउँछु।
ए केटाकेटी भात खान आऊ, ए सुदीप भात खान आऊ,
मलाई त हे ल्याइदिनु, मेरो त कार्टुन छुट्छ।
ए सीमा भात खान आइज। ल
आज पनि यो घाँस पकाएको खान्न मैले।
गतिलो पकाउँदा तेरो बाले ल्याइदिन पर्यो नि, के पकाउने त नि मैले? सागलाई नि घाँस भनेर बस।
ए मम्मी के पकाएको यो? आज नि घाँससँग भात खाने हो क्या? नपकाउ भनेको सुन्दैनौ।
हेर हेर, बाउले गतिलो चिज ल्याउ भन्दा कहिले पनि मान्ने नै नि, यस्तो चाल गर्छन्।
खान्न मैले यो भात, मलाई चाउचाउ पकाइदिनु।
म अतन के कस्तो घाँस पकाएर खाना दिने क्या हामीलाई।
खाना पकाएर राख्यो, कसैलाई त्यो चाहिन्न कसैलाई त्यही नभई हुन्न। खाए खाऊ नखाए नखाऊ, मलाई केही मतलब छैन। मेरो भुँडी भोको रहने होइन। तिमीहरूलाई के के चाहिन्छ त्यही बाउ तिम्रा बाउसित भन, त्यही चित्त बुझाइदिन्छन्। म त सक्दिनँ तिम्रो चित्त बुझाउन। यस्ता केटाकेटी। ए केटाकेटीका बाउ यहाँ आउनुहोस् त, यहाँ छोराछोरीको ताला हेर्न यहाँ। यी हरिगति।
के भयो के भयो के भयो? ए बाबु तिमीहरू के भएको हौ? लौ न खा त, यो भात खा, साग खा त, यो खा त बाबु, खा त। ए नानी खाऊ खाऊ छोरी खाऊ,
खान्न।
खाऊ न खा। यो त चाहिँ साग त खानुपर्ने जात हो के, यसले आँखालाई तगडा बनाउँछ। हाम्रो शरीरमा 600वटा हड्डी छन्, हड्डीलाई मजबुत बनाउँछ, दिमाग मजबुत बनाउँछ। यो त खानुपर्ने जात हो के। तिमीहरूले घाँस भनेर नखाने किन हो भनेको यस्तो? 24 घन्टा टिभी हेर्छौ, सागपात खाँदैनौ, दुध खाँदैनौ, दही खाँदैनौ, घिउ खाँदैनौ, अनि कसरी खुट्टा टेकेर हिँड्छौ तिमीहरू? कसरी चाहिँ काम गरेर खान्छौ?
कसरी आँखा देख्छौ? यो त खानु पर्ने जातको खाऊ।
हेर्नुहोस् त, यी खान्न भनेको मान्नु भएको थिएन नि। यत्रो मेहनत गरेर कमाएको सम्पत्ति नाश हुने भयो, खानुहोस् आफै।
मलाई खानु छैन, यो सबै तिमीले बिगारेको। यो बानी पारे भए खान्थ्यो आजभोलि। चाउचाउ बिस्कुट मोमो ल्याएर खुवाउने जहिले पनि जो अल्छी मानेर, अनि अहिले अब खान्छन् आज।
मैले कसरी बिगारेँ? कसरी बिगारेँ मैले? आफ्नो छोरछोरी आफूले पनि त सम्हाले हुन्थ्यो नि, कहाँ गएछौ र घरै त छौ नि।
चुप! हामी मान्छे भएर लोग्ने मान्छे बोको के लाग्ने हो? सबै तिम्रै कारणले बिग्रेको। पहिलेदेखि सिकाएको यस्तो हुन्थ्यो आज?
मैले क्यार बिगारेँ? यिनीहरू आफै बिग्रेका हुन्, मैले त होइन।
तिमीले बिगारेको। टिभी नआएर 24 घन्टामा त अटेरी गरेर मान्दै नमान्ने, त्यही सिकु गरेर छोराले चाहिँ 24 घन्टा टिभी हेर्छ, छोरीले मोबाइलमा 24 घन्टा झुन्डिन्छ। यसो गरेर कहाँ हुन्छ? घरमा भएको चिज बनाएर खुवाऊ भन्दा नमानेर बजारबाट चाहिँ किनेर ल्याएर खुवायौ। आज त्यसैको परिणाम यो। बाहिरको खाना बानी परेपछि घरको खान्न नि त। घरमा साग छ, गोबी छ, टमाटर छ, मुला छ, घरमा दुहेको दुध छ, दही छ, खुवाउ भन्दा नमान्ने, खालि बजारमा त्यो ल्याएर खा, चाउचाउ ल्याएर खा, बिस्कुट ल्याएर खा, अनि चटपट ल्याएर खा भनेर लगाउने, अनि कहाँ मान्छ तिमीले? यिनीहरूलाई बिगार्नुमा सबै प्रश्रय दिने तिमी जो, यिनीहरूलाई बिगार्ने जस्तो तिमी जो, तिमी जो, म होइन। यो तिमीहरूलाई सुधार्नु तिमीले जिम्मा हो, म गएँ।
धेरै फुर्ती नलगाऊ, कसै बिना कसैको हल अड्किन्न।
मम्मी, मम्मी, ए मम्मी,
के भयो?
मेरो त आँखा धमिलो भएर केही पनि देखेन। के गर्ने हो?
मलाई के थाहा, तेरै बाला भन्न।
ए बा, बा, ए बा, मैले त आँखै देखिनँ, किन हो?
के भयो? होइन के भन्छ यो, के भयो र?
मैले त आँखै देखिनँ के?
अनि 24 घन्टा टिभी हेर्नुपर्छ, सागसब्जीलाई घाँस भन्नुपर्छ, अनि छ्याङ्ग देखिन्छ नि आँखा।
हेर छोराले भने बिरामी भएर बाउ बाउ भनेछ, यिनी बाउ भनाउँदा यी लाउने मान्छेको जात जात्रै निठुरे हुन्छन् के। खुरुक्क बोकेर हस्पिटल लैजाऊ छोरालाई।
तिमीहरूले मैले भनेको केही मान्दैनौ, तिमीहरूले भनेको जे पनि मान्नुपर्ने मैले।
मान्न त पर्छ नि छोराछोरी बिरामी भएपछि।
राम्रैसँग है बाबु। लौ न डाक्टर साहब, लौ न डाक्टर साहब। हेलो हेलो, यसको आँखा के भयो त्यो?
त्यसो बिमारी लागेको देख्नु।
होइन, कहिलेबाट हो बाबुले आँखा नदेख्ने गरेको?
आज बिहानबाट हो, आज बिहानबाट।
आज बिहानबाट?
हिजो सुतेको, आज बिहान उठ्दा आँखा नदेखेको।
होइन, तिमीले के के खान्छौ र बाबु?
मैले कुरकुरे, चाउचाउ, मोमो, चाउमिन खान्छु।
अनि तिम्रा घर टिभी कतिवटा छन्?
दुईटा।
दुईटा। अनि कति बेला हेर्छौ, कति हेर्छौ, कति मिनट हेर्छौ?
निदाएको बेला हेर्दिनँ, स्कुल गएको बेला हेर्दिनँ, अरू बेला एक नासै हेर्छु।
आइन्दा टिभी नहेर्ने, हरियो सागसब्जी खाने, फलफुल खाने, सागलाई घाँस भनेर चाहिँ हेला नगर्ने, मोबाइल नचलाउने, त्यसो गर्ने हो भने मैले दबाई लेखिदिन्छु। अब नत्र यसबाट पनि अगाडि बढ्यो भने तिम्रो आँखा अपरेसन गर्नुपर्छ, आँखै चिर्न पर्ने हुन्छ।
अब मैले कान समातेँ डाक्टर साहब। अब म सागसब्जी नि खान्छु, हरियो फलफुलहरू खान्छु, चाउचाउ चिजोल केही पनि खान्न, टिभी पनि हेर्दिनँ, मोबाइल पनि खेलाउँदिनँ। हजुरले मेरो आँखा सन्चो गराइदिनु, हजुरले जे भनेको त्यही खान्छु। अबदेखि मैले यस्तो नराम्रो बानी छोडेँ।
ल, यो दबाई किनेर खुवाउनु होला,
हस् हस्
बेला बेलामा आँखा चेक गराउँदै राख्नु होला, किनभने धेरै बिग्रिसकेछ।
हस् हस् हजुरले भनेको ल आइज।
भनेको मान्दैनन्, दुःख आफैलाई हो। यस्तो पनि यो गाईले जाडोले दुध पनि घटायो, फेरि यहाँ के बसेर छोडी बोले, यहाँ फेरि बसाएको छ, के डराइयो, के बसाएर गएको थाहै छैन, त्यसलाई बोलाउनु पर्यो। खै खै होइन, ए त्यो कुकरमा के बसालेको भान्सामा डढेर गनाएको छ, हेर्ने होइन, खालि टिभी हेर्ने हो।
ए बानी
हेर जहिले पनि डढाले डढाले, यो बन्द गर्ने, यो बन्द डढ्यो।
आज मार्ने भयो बुढाले। ए बा हेरेछन् अझै यो बाउ।
ल हेर त यो डढेर यस्तो हालत दाल के खाने हो यो? के का फेला बोइएछ बनाउनु पनि। ओहो त्यो हिन्दी सिरियल हेर्नु त डढेर हेर त, फेरि भागी यो चाहिँ डढ्यो भनेर। होइन के यस्तो तिम्रो चाला, कहिले दुध डढालेछ, कहिले भाँडा डढालेछ, कहिले भात डढालेछ, कहिले के रहेछ। यो टिभीमा के भूत चढ्यो तिम्रो? यो बन्द गर त्यसो, अब आइन्दा यो नहेर त। होइन यो सिरियल पनि हिन्दी मात्रै हेर्न पर्ने कारण के छ भनेको?
हिन्दी सिरियल कति राम्रा हुन्छन् कि बुढा, तपाईँलाई के थाहा?
तिमी त खालि जिस्किन जाने छौ के? कमसेकम कहिलेकाहीँ नेपाली सिरियल पनि हेर न। नेपाली कलाकारले कति मिहिनेत गरेर बनाएका छन्, कति राम्रो राम्रो सन्देशमूलक टेलिसिरियल छन्, तिनी नहेरेर खालि हिन्दी हेर्न पर्ने के छ? त्यो हिन्दीले हामीलाई के दिएछ? कमसेकम हाम्रा चाहिँ राष्ट्रियता जोगाउने खाले चाहिँ हाम्रा भाषाका त हेर कमसेकम। खालि हिन्दी हेर्न पर्ने, इङ्ग्लिस हेर्न पर्ने, विदेशी हेर्न पर्ने। नेपाली चाहिँ समाचार आउँछ बेला बेलामा, समाचार हेर्न पनि पाइँदैन। यो समाचार लगाऊ, समाचार हेर्न पर्यो। ए खालि
हस् हजुर हस्, अब मैले सधैँभरि नेपाली हेर्छु, व्यवस्थापन राम्ररी गर्छु, भान्सा पनि राम्रो काम गर्छु।
नेपाली यहाँ नेपाली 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 चाहिँ नेपाली चाहिँ ऊ लगाइदेऊ, समाचार लगाइदेऊ। यो कता कता नम्बर गएको छ मलाई हेर्दै हेर्दै जान्दिनँ छिटो। खालि हिन्दी हेरेको छ, विदेशी हेरेको छ, नेपाली हेर्नु यहाँ बस। अब आइन्दा हेर्ने नहेर्ने हिन्दी सिरियल।
हस् बुढा, मैले अबदेखि राम्रो गर्छु, भित्र भान्सा पनि राम्रो काम गर्छु। हाम्रो कारणले केटाकेटी पनि बिग्रे, टिभी हेरेर म पनि बिग्रेँ। ल अब मैले नेपाली सिरियल समाचार मात्र हेर्छु, घरको व्यवस्थापन पनि राम्रो गर्छु। मेरो कारणले गर्दा बच्चाको आँखा पनि बन्द भयो, मेरो जिद्दीले गर्दा सबै काम बिग्रेको। अब म सुध्रिन्छु, नझिझिनु नगाह्रो मान्नु। त्यही
पहिले यसरी आँखा छ्याङ्ग खोले भए यस्तो हुन्थ्यो, आज यो हालत हुन्थ्यो।
क्यारम त नि कहिलेकाहीँ बुद्धि पुग्दैन, त्यस्तै सबैले हेर्छन् के अरे हेर्न त।
अनि ढिलै भए पनि कुरा बुझ्यौ, ठिक लाग्यो।